आजको क्लासमा चाहिँ हामी थोरै आर्गुमेन्ट्स प्यारामिटर्सको बारेमा थोरै कुरा गरौँ। हुन त यो मैले अस्ति भन्नुपर्ने हो, यो यतिकै छुटिरहेको छ। म अगाडि बढ्नुभन्दा अगाडि यो प्यारामिटर्सको बारेमा पनि भनेर अगाडि बढौँ भनेर हो। हामीसँग केही क्वालिफायरहरू छन्, एउटा आउट भन्ने छ, एउटा रिफरेन्स भन्ने छ र अर्को चाहिँ प्याराम्स भन्ने छ। म त्यसको बारेमा कुरा गर्न आँट्दैछु। खासमा हामीले सी पढ्दा या सी प्लस प्लस पढ्दाखेरि कुनै पनि मेथोड कल गर्दाखेरि चाहिँ हामी कल बाई भ्याल्यु हामीले पढ्दाखेरि जहिले पनि पढ्ने गरेको एन्ड कल बाई रिफरेन्स भनेर पढ्ने गरेको छौँ, होइन? यो दुईवटा कुरा हामीले जहिले पढ्ने गरेको छौँ, कल बाई भ्याल्यु र call by reference. Call by value भनेको मैले धेरैचोटि त एउटै कुरा कतिचोटि भन्नु जस्तो लाग्छ, तैपनि कल बाई भ्याल्यु भनेको चाहिँ कुनै पनि मेथोड कल गर्दाखेरि चाहिँ हामीले भ्याल्यु मात्रै पास गर्छौँ भने त्यो कल बाई भ्याल्यु हो। कल बाई रिफरेन्स भनेको चाहिँ हामी त्यो ओरिजिनल जुन हाम्रो भ्याल्यु छ त्यसको रिफरेन्स पठाउँछौँ, त्यसको एड्रेस पठाउँछौँ भने त्यो कल बाई रिफरेन्स हो। सीमा हामीले रिफरेन्स पठाउनलाई हामी के गर्थ्यौँ, एड्रेस पठाउँथ्यौँ अनि त्यसको रिसिभ गर्न उतातिर पोइन्टर भेरिएबल बनाउँथ्यौँ। हामी आफैले पोइन्टर भेरिएबल बनाएर त्यही अनुसारको एड्रेस उता पठाउँथ्यौँ, त्यसले त्यसको काम गर्थ्यो, कल बाई रिफरेन्सको काम हुन्थ्यो। पोइन्टर भेरिएबलले कल बाई रिफरेन्सको काम गर्थ्यो भनेर हामी बुझ्थ्यौँ त्यहाँ। सी प्लस प्लसमा आउँदाखेरि हामीसँग रिफरेन्स आर्गुमेन्ट्स थियो। सी प्लस प्लसमा रिफरेन्स आर्गुमेन्ट्समा हामीले एम्पर्सेन्ट भन्ने सिम्बल युज गर्थ्यौँ अनि त्यो एम्पर्सेन्ट सिम्बल युज गरेर हामी कल बाई रिफरेन्स इम्प्लिमेन्ट गर्थ्यौँ, होइन? तिमीलाई याद छ होला। अब सी सार्पमा आउँदाखेरि चाहिँ सी सार्पसँग चाहिँ कल बाई रिफरेन्सको लागि यो तिनवटा किवर्डहरू अभाइलेबल छ। यो तिनवटा किवर्डको थोरै थोरै फरक छ, त्यो फरकहरू भन्ने कोसिस गर्छु। सबैभन्दा सुरुमा म तिमीसँग यहाँनिर कुरा गर्न आँटेको आरइएफ भन्ने किवर्डको, रिफरेन्स भन्ने किवर्ड। यो किवर्ड आरइएफ भन्ने जुन किवर्ड छ, यो किवर्डले चाहिँ तिमीलाई जसरी सी प्लस प्लसमा तिमी चाहिँ भ्यालु पठाउँथ्यौ एक्ज्याक्टली त्यही कन्सेप्ट नै युज गर्ने हो। अब यो लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ भन्ने कुरा हो। त्यसैले म एउटा सिन्ट्याक्स, म एउटा एक्जाम्पल मेथडमै बसेर काम गर्छु ल। म मेथडै मात्रै लेख्छु सिधै। म हिजोकै स्ट्राटेजी युज गर्छु, तर आज चाहिँ म ग्रुप वर्क दिने कोसिस गर्छु। दुईजनाको एउटा ग्रुप बनाउँछु, पेयर प्रोग्रामिङ गराउने कोसिस गर्छु, किनकि एकजना हुँदाखेरि हिजो एक दुईजनाले कामै गरेनन्, अनि त्यही भएर ग्रुप भयो भने कम्तीमा के गर्दैछ भन्ने कुरा थाहा पनि होस् भन्ने कन्सेप्ट हो है त। बिहान त अलि अल्छी पनि कम लाग्छ नि त बेलुकाभन्दा, होइन? ओके, मैले यहाँनिर चाहिँ लेख्न चाहेको भनेको एउटा मेथड मैले लेख्न चाहेँ। सपोज मसँग चाहिँ ल नाम जे लेखेँ नि हुन्छ, मैले चेन्ज भनेँ ल, रिफरेन्स भनेरै लेख्न मिल्छ क्या, यसरी रिफरेन्स भनेरै लेख्ने हो। आरइएफ भन्ने किवर्डै युज गर्ने हो यो मेथडमा। मैले यो ए भन्ने भ्यालु मैले अपडेट गरेँ, सपोज मानौँ 45 राखेँ, अरू म केही पनि गर्दिनँ, सिम्पल एक्जाम्पल राख्ने कोसिस गर्दैछु। मैले यसलाई कल गर्दाखेरि यो जुन अर्को मेथडबाट जब यसलाई म कल गर्छु, कल गर्दाखेरि चेन्ज भन्ने जुन मेरो मेथड कल गर्छु, कल गर्दा भनेको म चाहिँ रिफरेन्स भन्ने नै किवर्ड युज गरेर कल गर्नुपर्छ। मैले कुनै एउटा भेरिएबल बनाएर त्यसको भ्यालुलाई मैले यहाँ कल गर्नुपर्छ। सपोज मानौँ मैले एउटा पी भन्ने भेरिएबल बनाएको छु, त्यो भेरिएबलको भ्यालु म यसमा पठाउन खोज्दैछु र यसमा एउटा रिस्ट्रिक्सन के हुन्छ भन्दाखेरि मैले जुन भेरिएबल बनाएको छु पी भन्ने, यो भेरिएबलको भ्यालु मैले असाइन गरेकै हुनुपर्छ, भनेको इनिसलाइज गरेकै हुनुपर्छ, यसमा भ्यालु हुनैपर्छ क्या। यदि तिमीले कुनै पनि भेरिएबल पी भन्ने भेरिएबलमा चाहिँ तिमीले मात्र तिमीले यसलाई चाहिँ यसरी डिक्लेयर गरेको छौ भने चाहिँ, डिफाइन गरेको छौ भने यसरी पी भनेर जुन भ्यालु मात्र असाइन गरेको छैनौ, यिनीलाई इनिसलाइज गरेको छैनौ अथवा यसमा भ्यालु असाइन गरेको छैनौ भने तिमी यसरी कल गर्न पाउँदैनौ, यो रङ हुन्छ, यो पाइँदैन। रिफरेन्स भन्ने किवर्ड युज गर्दाखेरि तिमीले यसमा इनिसियल भ्यालु एउटा केही न केही राखेकै हुनुपर्छ, अनि मात्रै तिमीले यसको रिफरेन्स पठाउन पाउँछौ। यसमा रिफरेन्स लेखेरै पठाउँछौ र यो रिफरेन्स भनेको यो पी खासमा त्यही कल बाई रिफरेन्स नै हो, तर यो पीको एड्रेस यहाँ जाने हो र यसमा इनिसियल्ली भ्यालु पनि हुन्छ 23। हामीले यसबाट अनि यहाँ भएको भ्यालु, यो अपडेट भएको भ्यालु यहाँबाट फिर्ता आउँछ। यो हामीले जहिले जानेकै कुरा हो, यो हामीले रिफरेन्स कल बाई रिफरेन्सले के गर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ, होइन? यसको भ्यालु यहाँ रिफरेन्स भएर आउँछ। कन्सेप्ट चाहिँ इम्प्लिमेन्टेसनभित्र पोइन्टर नै हो, तर यहाँनिर लेख्दाखेरि चाहिँ हामीले यो रिफरेन्स भन्ने किवर्ड युज गरेर लेख्छौँ र यो रिफरेन्स भन्ने किवर्डलाई युज गर्दाखेरि तिमीले ख्याल गर्नुपर्ने कुरा यो सिन्ट्याक्समा मैले देखाउने कोसिस गरेको छु, यो देखिन्छ होला। यति चाहिँ ख्याल गर्नुपर्छ है, त्यो गर्न पाइँदैन, यति चाहिँ गर्न पाइँदैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब रिफरेन्स भन्ने कुरासँगै अर्को आउँछ आउट भन्ने किवर्ड। आउट र रिफरेन्सको एउटा मात्रै फरक हो, त्यो के फरक हो भने यही एउटा कुरा फरक हो, यही यो भनेको मैले के भन्न खोजेको, यही कुरा फरक हो। यहाँनिर जुन हामीले चाहिँ इनिसलाइज गर्नै पर्छ भन्यौँ नि रिफरेन्स भन्ने किवर्ड युज गर्दाखेरि, आउटमा चाहिँ इनिसलाइज गर्नु पर्दैन।
नगर्दा नि हुन्छ। भनेको तिमीले अब यसरी भेरिएबल बनाएर त्यो भेरिएबललाई सिधै के गर्न सक्छौ, आउट लेखेर कल गर्न सक्छौ। चेन्ज तिमीले आउट भन्ने किवर्ड युज गरेर सपोज यही केसमा इक्जाम्पल दिने कोसिस गरेँ, यसरी कल गर्न पाइन्छ। यसको रेस्पेक्टिभ तिमीले मेथोड लेखेको हुनु पर्यो, त्यो भनेको रेस्पेक्टिभ मेथोड है, आउटै लेखेको हुनु पर्यो। यहाँनिर इन्टेजर ए यो लेखेकै हुनु पर्यो, नभए त यसले फेरि काम गर्दैन। ठिक छ, यो फरक यति मात्रै हो यिनीहरूको। यो रिफरेन्स आर्गुमेन्टको हाम्रो फरक भनेको सिम्पली यति मात्रै हो। एउटा आरइएफ एउटा आउट, जो दुइटैले कल बाई रिफरेन्सकै काम गर्छ, दुइटैको एउटा मेजर फरक भनेको यो हो। म एकैचोटि अर्को थप्दिनँ यहाँ, प्याराम्स भन्ने किवर्डको बारेमा भन्दिनँ। म एउटा चर्चित प्रब्लम, यो खासमा मैले पहिले गरेको छु कि छुइनँ मलाई थाहा छैन, तिमीले गरेको होला जस्तो लाग्छ मलाई। त्यही भएर मैले त्यही प्रब्लम, किनकि प्रब्लम स्पेसिफिक नहोस्, सिन्ट्याक्स स्पेसिफिक होस् भन्नलाई हामीले जानेकै इक्जाम्पल तिमीलाई सोध्ने कोसिस गरेको। तिम्रो काम के भने स्वाप गर्ने प्रब्लम गर न, स्वाप टु स्ट्रिङ्स है, युजिङ एकवटामा चाहिँ रिफरेन्स किवर्ड होइन, अर्को पनि गर आउट किवर्ड, दुइटाको फरक पनि थाहा हुन्छ तिमीलाई त्यो भएपछि। ल त यो क्वेसन गर्नलाई तिमीलाई मैले ग्रुप बनाउनेवाला छु, त्यो ग्रुप पेयर प्रोग्रामिङ गर्ने कोसिस हो। यसमा कसैलाई केही थप्नु छ भने थपे हुन्छ, थप्नु पर्दैन होला खासमा। तिमीलाई मेथड कल गर्न केही समस्या छैन। कहिलेकाहीँ त तिमीलाई लाग्छ होला यो हामीले पहिले पढिसकेको कतिचोटि एउटै कुरा पढाउँछ भन्ने लागिरह होला। अब सिलेबसमा भएपछि तिमीलाई भन्नै पऱ्यो मैले होइन, सिलेबसमा भएको कुरा नभन्नु पनि भएन, एकै दिन 10-15वटा कुरा पढाउनु पनि भएन, त्यो पनि मजा आएन होइन। त्यसैले मैले
सर, त्यो आउटवालाको चाहिँ भ्यालु कतिखेर इनिसियलाइज नगरिकन भ्यालु नपठाउने?
आउटकोमा चाहिँ नगर्न नि पाइयो, नगर्न नि पाइयो, रिफरेन्समा चाहिँ गर्नै पर्यो। के भन्दै थियो तिमीले बाबुले अरू?
त्यही हो सर, मैले सोध्न खोजेको।
त्यो गर्नै पर्छ। त्यो आउट तिमीले चाहिँ भेरिएबलमा भ्यालु असाइन नगरे पनि भयो आउटमा, रिफरेन्समा चाहिँ गर्नै पर्यो। तिमीलाई म ग्रुपमा डिभाइड गर्दैछु, 1 2 3 4 5 6 जना छौ तिमीहरू भनेपछि मैले तिनवटा ग्रुप बनाउँछु। म रेन्डम ग्रुपै बनाइदिन्छु, जो जो परे पनि परोस् है, म म्यानुअल ग्रुप बनाउँदिनँ ल, म तिमीलाई पनि देखाइदिन्छु।
Okay sir.
तिम्रो ग्रुप डिभाइड गर्दाखेरि रेन्डमै बनाइदिन्छु, रिक्रिएटै गरौँ, रेन्डमै बनोस्। तिनवटा ग्रुप बनाउँछु र तिनवटा ग्रुपमा बसेर तिमीले काम गर्छौ, अटोमेटिकली नै छोडिदिन्छु म। यो चाहिँ इन्टरनेट कनेक्सन अनुसार यो स्लो हुन्छ, कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ, त्यो युजर पार्टिसिपेन्ट्स अनुसार पनि हुन्छ, कतिजना पार्टिसिपेन्ट छ त्यो अनुसार हुन्छ। मिनिमम टाइम यो। मैले अब रुम स्टार्ट गरिदिएँ, तिमीहरूले रुमबाट बाहिर आउने समय मैले तोक्छु पख है। ल 10 मिनट, म्याक्सिमम् 10 मिनट, 10 मिनट त डिस्कसन गर्ने समय चाहिन्छ दुईजना भएपछि अलिकति गफ होस्, एकजना चिया पकाउनु जाने होइन, एकजना काम गरेर बस्ने होइन, स्क्रिन सेयर गर्ने, एकजनाले स्क्रिन सेयर गर्ने काम गर्ने, ठिक छ। दुईजना मध्ये एकजनासँग त कम्प्युटर हुन्छ नि त, दुवैजनासँग हुन्छ भन्ने मान्यता हो मेरो, तैपनि एकजनासँग हुन्छ, त्यही भएर स्क्रिन सेयर गरेर काम गर्ने, दुइटैलाई काम गर्ने है त। तिमी जसरी गरे पनि हुन्छ, तिम्रो इच्छा। ओके, तिम्रो 7:58 भएको छ मेरो घडीमा अहिले, भने चाहिँ तिम्रो 10 मिनट ठ्याक्कै 8:08, तिमी 8:08 तिमीलाई म टर्मिनेट गर्छु है, भनेको ब्रेकआउट रुम बन्द गर्छु, तिमी मेन सेसनमा फर्किन्छौ। ओके, अब तिमीहरूलाई आउँदै होला, भयो सुरु भयो।
सेयर।
यहाँहरू कहाँ गयो त?
हल्ला गर्छन् यार, म अर्कै कोठा आएँ त, तिनीहरू हल्ला गर्छन्। मेरो यो उसमा सेयर भएको छैन, म्युट गरेको छैन त मैले। सुसे के भन्छ यता हेर्न, ओन्ली अर्गनाइजर can के भन्छ एन्ड प्रेजेन्ट can share रे, हामी त गर्न मिल्दैन भन्छ त नि।
मिल्नु पर्ने हो।
के हो, only meeting organizer and presenter can share भन्छ, अनि हुँदै हुँदैन त।
मिल्छ खै।
के हो के हो?
देखाइरहेन मेरो।
एकछिन, तेरो देखाइरहेछ, मेरो चाहिँ देखाएन।
देखाउँछ हेर्न, त्यहाँ सेयर स्क्रिन गर्न।
हेर्न यहाँ।
भयो त, त्यहाँ जा तिनटा डटमा। त केमा गइरहेछस्?
त्यहाँ हेर्न, तिनवटा डटमा गए होइन त नि।
नै हेलो।
हजुर।
We are back.
रेफरेन्समा integer.
सबैजना फर्किसक्यो?
सर।
फर्किसक्यो। ओके, केही छ? चोलाजीसँग त मैले भेटिसकेको छु। बाबुलालजी केही छ? स्क्रिन सेयर गर्ने हो?
सर त्यो हामीले गर्न त गर्यो सर।
अनि
त्यो स्वापवाला त्यो भ्यालु चेन्जै भएन सर त्यो सुरुको।
मैले आवाज सुनिनँ, फेरि भन त एकचोटि।
सर खासमा दुईवटा प्याराम्स पठाउनु पर्ने होला होइन सर माथिबाट स्वापिङ गर्दा?
दुईवटा प्याराम्स भनेको?
हामीले चाहिँ त्यो तपाईँले अघि एक्जाम्पलमा गर्नुभएको जस्तै सिम्पल गरेको थियो, त्यो भ्यालु चेन्ज भएन कि रिफरेन्स गर्दाखेरि, त्यो माथि रिफरेन्समा जुन थियो त्यही आयो कल गर्दा नि।
मलाई स्क्रिन सेयर गरेर देखाउ त हेरौँ एकचोटि। मैले तिमीलाई सुविधा दिइसकेँ।
म गल्ती हुन सक्छु सर।
एकछिनमा 10 मिनट, 10 मिनट छैन। ल ल।
सर मैले यसमा चाहिँ खास
पख न। स्वाप इन के तिम्रो फेरि हरायो।
अघिदेखि मेरोमा सुनि नै रहेको थिएन।
के सुनिएको थिएन?
केही बोलेकै सुनेको थिएन उताबाट सरले बोल्नु भएको।
मैले बोलेको सुनेको थिएन?
अह।
अनि कसरी काम गरिरहेको थियो त?
होइन अघि चाहिँ सर, अघि त यतिखेर जसपछि हामी के भन्छ आउट भयो नि त्योबाट ग्रुपबाट, अनि सुनि नै रहेको थिएँ।
ए ए बाबु, बाबु खोइ बाबु, भन्नु त के भयो? रिटर्न लेख्ने हो, रिटर्न लेख्ने होइन नि त बाबु, तिमी रिटर्न लेखेर बसिरहेछौ। रिफरेन्स आर्गुमेन्ट पठाउँदा कता रिटर्न गरिरहनु?
ए त्यो भ्यालु रिटर्न नगर्ने सर?
कहाँ रिटर्न गरिरहनु भएको? रिफरेन्स आर्गुमेन्ट भनेको कहीँ रिटर्न आफै अटोमेटिकली रिटर्न हुँदैन त त्यो हिडन रूपमा।
ए
भ्यालु मात्रै चेन्ज गरेर बस न, त्यो रिटर्न नलेख, माथि भोइड लेख ल त, भोइड लेख। ओके, म एउटा गर्छु नि त त्यसो भए हुन्छ, म आफै गर्छु, आफै गर्छु।
ए हुन्छ सर।
के यो फेरि सरले लेख्नै छोडो भनेर रिसाउलान् फेरि कोही कोही मान्छेहरू होइन। म नोटप्याड प्लस प्लसै लेख्छु है, मलाई चाहिँ यही मनपर्छ।
प्लस प्लस खुलेको मेरो कति ढिलो भयो मेरो। नोटप्याड प्लस प्लस नै हरायो क्या मेरोमा। धेरै दिन खोलेन भनेर रिसाए जस्तो छ। म त धेरै दिन पो भयो त नखोलेको त। कत्रो बेर लागेको नोटप्याड प्लस प्लस खोल्दा नि यत्रो बेर लाग्ने हो। दुईवटा कपीसँगै खुलेछ, दुईचोटि खोलेको। ठिकै छ। ओके, एक्सेसर्स पढ्दाखेरि लेखाएर छौँ होइन हामीले, त्यसपछि लेखाएर ल। ओके, यसमा जाउँ, के छ अब केही समय बचाउँछु म, थोरै कपी हान्छु यहाँनिर होइन, कपी गर्छु, अरू कुराहरू लेखौँ, केही छैन। कसैको माइक्रोफोन अनम्युट छ, सकेसम्म माइक्रोफोन म्युट गरिदिउँ। आज 7 मे रहेछ, मे नै लेखौँ, 7th। Okay, save गरिहाल्छु म, सेभ गरेपछि सजिलो हुन्छ होला। म एकदमै सिम्पल प्रब्लम गर्छु ल, पहिले नै गरे जस्तो खालको प्रब्लम हुन्छ।
हुन्छ सर।
रिफरेन्स किवर्ड पहिले लेखौँ होइन, reference.cs नै लेखेँ मैले, फाइलको नाम ref.cs लेखेँ ल। अघि म एउटा क्लास बनाउँछु, क्लासको नाम भनेको मेरो रिफरेन्स किवर्ड हो, क्लास नै यही ल नाम, नाम तिम्रो इच्छा हो जे लेखे पनि हुन्छ होइन, मिनिङफुल नाम लेख्नु राम्रो कुरा हो। जावाले त रिस्ट्रिक्ट नै गर्छ कति कुराहरूमा, तिमीलाई थाहा छँदैछ, त्यहाँबाट धेरै कुरा सिकिसकेको पनि छौ होला। म चाहिँ सजिलो होस् भन्नलाई चाहिँ म स्ट्याटिक मेथड बनाउँछु ल, स्ट्याटिक कल गर्न सजिलो होस् भनेर। ल स्वापै भने मैले नाम स्वापै राख्थेँ, हामीले स्वापै युज गर्ने गरेको थियौँ, रिफरेन्सै युज गरौँ सुरुमा, integer a comma reference integer b भनौँ। मलाई यो दुईवटा भ्यालु स्वाप गर्नु छ, स्वाप गर्नु छ भने मैले एउटा टेम्पोररी भेरिएबल बनाउँछु, जसलाई म यहाँनिर सी भन्छु, ठिक छ। र सीमा पहिलोचोटि ए को भ्यालु राख्छु, त्यसपछि एमा बीको भ्यालु राख्छु, अनि त्यसपछि फाइनल्ली म अब के गर्छु, मेरो बी खाली भयो, बीमा म अब सी राख्छु। यो स्वापिङ गरेको त बुझ्छौ नि?
अँ ठिक छ सर।
बुझ्छु सर, बुझ्छु सर।
बुझ्छौ, यसमा केही प्रब्लम छैन। अब मलाई चाहियो स्ट्याटिक भोइड मेन, म यसमा आर्गुमेन्ट राख्दिनँ। यसमा हामीलाई एउटा रिफरेन्स, म रिफरेन्सको काम गर्दैछु सुरुमा। रिफरेन्स मलाई के चाहियो भन्दाखेरि चाहिँ भेरिएबल्सहरू चाहियो। म एउटा एक्स भन्ने भेरिएबल बनाउँछु, एक्सको भ्यालु मसँग ल सपोज 23 छ, वाइको भेरिएबल भ्यालु बनाउँछु, यसको भ्यालु मसँग 75 छ। मैले खास स्वाप गर्न खोजेको एक्स र why swap होस् भन्ने चाहेको हो। म यसलाई डिस्प्ले गरेर हेर्छु सबैभन्दा सुरुमा, किनकि स्वाप भयो कि भएन भन्ने कुरा पनि थाहा पाउनु होइन। कन्सोल डट राइट लाइन भनौँ। मैले यसमा एक्स र वाइको भ्यालु डिस्प्ले गर्छु। यक्स भनेको चाहिँ कहाँनिर लेखाउनु, यक्स भनेको चाहिँ यति छ होइन, प्लस एक्स, अनि प्लस why भनेको चाहिँ हुन्छ, यसरी लेखौँ यो। अब म कल गर्छु त्यो स्वापलाई कल गरौँ। कल गर्दा रिफरेन्स भन्ने किवर्डसँगै जोडेर कल गर्नुपर्छ। मैले एक्स पठाएँ, मैले वाइ पठाएँ। यहाँनिर बिफोर स्वाप भनेर पनि लेख्दा राम्रो, before calling swap, swap call गर्नुभन्दा अगाडिको कुरा हो यो, हुन्छ। हाल्दै भयो यो पनि पाइन्छ। त्यसपछि अब आफ्टर स्वाप डिस्प्ले गरौँ ल। खास यति लेख्ने हो कि यो काम पहिले नै गरिसकेको छु, तिमीहरू किन त्यसलाई यति धेरै बढाइ चढाइ गरिरहेको छौ थाहा छैन। सिम्पल कुरा हो, म त एकैछिनमा गर्छु होला, 10 मिनट पनि चाहिँदैन भन्छ होला जस्तो लागेको थियो। त्यो आफ्टर स्वाप ठिक छ यो, यसमा केही भन्नु छ भने भनिहाल ल, छैन भने ठिक छ भन्नु
छैन सर।
ओके, जी ड्राइभमा जाउँ। मेरो जी ड्राइभभित्र पुग्छु म पहिले। मेरो एमआरसी भन्ने डिरेक्टरी छ, मसँग एमआरसीभिपी भन्ने डिरेक्टरी छ, मसँग फाइलको नाम मैले भर्खर राखेको रिफरेन्स किवर्ड भन्ने छ।
के गरेको छु त्यहाँभित्र अर्को डिरेक्टरी बनाएको छु र ए आरइएफ भन्ने मात्रै छ मेरो फाइलको नाम त .cs हो। त्यसलाई कम्पाइल गरौँ। सरी, ओके, ह्याङ भयो क्या पहला भन्दा सिएसए लेख्न छुटेछ कि त्यहाँनिर। सिडिएमआरसी सिडिएमआरसिबिपी सिएसआरएफ.cs। ल ए
सिएससी होला सर।
मेरो भिजुअल स्टुडियो खुल्यो अब क्या तेरिका। कति स्लो हो क्या यो भिजुअल स्टुडियो पनि स्टार्ट भयो क्या यहाँ फेरि। यसै त मेरो डिरेक्टरी फुल भएको छ, त्यो सी ड्राइभ फुल भएर हो क्या, मैले त्यो ब्याकअप राख्न नभ्याएर अलिक स्लो भएको चाहिँ त्यो कारणले हो क्या। म त्यो सबै कन्टेन्ट हटाउँछु भनेको भ्याएकै छैन। अब हामीलाई यो फाइल एक्जिक्युट गरौँ। यहाँ हेर, तिमीले यो मेरो विन्डोमा हेऱ्यौ भने म तिमीलाई यहाँनिर मैले स्वाप गरेको कुरा यहाँ देखाइदिन्छु। Before calling swap x is 23 y is 75, after calling swap x is 75 y is 23। हेर त स्वाप भयो।
भयो।
ती ल्याङ्ग्वेज हामीले पढेको थियो नि, returning more than one value from a function भनेर, त्यही कुरा त हो नि यो। रेफरेन्स आर्गुमेन्टको कामै त्यही त हो नि, रेफरेन्स किवर्डको काम पनि त्यही नै हो। ओके, अब जाउँ आउट भन्ने किवर्डमा जाउँ। आउट भन्ने किवर्डमा यसमा देखाउँछु ल। आउट भन्ने किवर्ड युज गर्दाखेरि चाहिँ यसको एक दुईवटा रिस्ट्रिक्सन छ, त्यो रिस्ट्रिक्सन मैले तिमीलाई देखाउन खोजिरहेको छु। यसलाई सेभ एज गर्नु राम्रो हुन्छ, म यसलाई सेभ एज गर्छु। त्यही फाइललाई किन गर्नु, यो चाहिँ आउट भन्ने किवर्ड हो, त्यसैले आउटै लेख्छु ल म यसमा, आउट.cs। अब आउट लेखेको छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर कल गर्दाखेरि एउटा आउट लेख्नु पर्यो होइन, सेम प्रोसिडर युज गर्न सकिन्छ। तर आउटको एउटा रिस्ट्रिक्सन के हो भने अघि मैले भन्न छुटाएछु कि त्यहाँनिर क्षमा चाहेँ, यहाँनिर इनिसियलाइज नगरे पनि हुन्छ, एउटा कुरा चाहिँ त्यो हो होइन, तर यहाँनिर फेरि इनिसियलाइज गर्नुपर्छ क्या त्यो भेरिएबललाई।
हजुर हजुर।
अब मैले यहाँ इनिसियलाइज गरिनँ ए र बीलाई, यो ए र बीको भ्यालु मैले यहाँ आएर भ्यालु असाइन गरिनँ भने, यहाँ इनिसियलाइज गरिनँ भने यसले काम गर्दैन, किनकि यताबाट भ्यालु नपठाएपछि त यहाँबाट भ्यालु त दिनु पऱ्यो नि त।
हजुर, एक ठाउँबाट दिनु पर्यो।
रिस्ट्रिक्ट एक ठाउँबाट त दिनु पऱ्यो। त्यसैले यहाँबाट पठाएको छु नि म यहाँ दिन्न भन्न पाइँदैन। अब आउटले के भन्छ भने होइन, आउटको अर्थ के हो भने म यहाँ भएको चाहिँ उता पठाउने हो, त्यसैले तैँले यहाँनिर राख्नै पर्छ भन्छ। हेरौँ ल, यहाँनिर कम्पाइलेसन गरौँ न यसलाई, अनि थाहा हुन्छ। मेरो भिजुअल स्टुडियो बन्द गर्छु ल, यसले मेरो मेमोरी खान्छ अनावश्यक। अब हेरौँ, ओके, कमान्डमा गएँ, सिएससी, मेरो फाइलको नाम, मेरो इरर आउँछ है यसमा, त्यो इरर मैले यहाँ तिमीलाई देखाउने कोसिस हो मेरो। यहाँ भन्छ हेर, यो यहाँ हेर त, use of unassigned out parameter A भन्दैछ। एलाई तिमीले असाइनै गरेको छैनौ, बी भन्नेलाई असाइनै गरेको छैनौ भन्यो, असाइन गर्नुपर्छ भन्छ क्या। अनि ए र बी भन्ने तिमीले अनअसाइनमा युज गर्नै पाइँदैन भन्छ। त्यसैले तिमीले यहाँनिर के गर्नु पर्यो, ए को भ्यालु र बीको भ्यालु तिमीले असाइन गर्नु पर्यो। तिमीले उताबाट पठाएको भ्यालु स्वाप गर्नको लागि युज गर्दैनौ, यो यसको मिनिङ त्यो हो। अथवा स्वाप गर्नै युज गर्छौ भने पनि त्यही भ्यालु यहाँनिर असाइन गर्न सक्छौ। तर खासमा यसको उद्देश्य भनेको चाहिँ रिफरेन्सको भन्दा फरक छ। कुनै पनि फङ्सनभित्र भएको, कुनै पनि मेथडभित्र भएको भ्यालुलाई चाहिँ रिटर्न गर्नको लागि प्रयोग गरिन्छ। उतातिर भएको भ्यालु उसैले लिएको उसैसँग भएको भ्यालुलाई रिटर्न गर्नको लागि युज हुन्छ। रिस्ट्रिक्ट गर्ने कोसिस हो। सपोज मैले यसको भ्यालु 34 राखिदिएँ, बीको भ्यालु सपोज मसँग चाहिँ सपोज 67 राखिदिएँ भने अब यसले यो 34 र 67लाई युज गरेर काम गर्छ। यताबाट हामीले इनिसियलाइज गर्नु जरुरी छैन, नगर्दा नि हुन्छ, गरे पनि केही फरक पर्दैन, त्यसले काम गर्ने होइन, डबल डबल काम किन गर्नु। र अब यसको भ्यालु डिस्प्ले गर्न पाइँदैन, पाइँदैन है, यो थाहा छ नि तिमीलाई।
हजुर।
किनकि अनइनिसियलाइज अनअसाइन भ्यालुहरू डिस्प्ले गर्नै पाइँदैन सी सार्पमा, सी ल्याङ्ग्वेज जस्तो हुँदैन। अब हाम्रो यहाँ त स्वाप भन्दा पनि यो खासमा यत्तिकै एक्जाम्पल मात्रै मिल्छ यो, र पनि स्वापै भनेर भन्न सक्छ। के भन्यो यहाँनिर, ए सरी, मेरो के गल्ती भयो थाहा छ? भेरिएबल त फेरि बनाउनै पर्दैन नि, मसँग भेरिएबल त अघिदेखि छ नि,
एमा नै भ्यालु हाले भए हुन्थ्यो सर।
मसँग भेरिएबलको भ्यालु त अघि नै छ नि यहाँनिर, मैले टाइप बनाउनु पर्दैन नि त त्यहाँनिर, होइन?
हजुर। हजुर।
यहाँ कमा दिँदैन यसले, कमा लेख्न छुट्याएको। त्यसरी तिमीले यसरी काम गर्न सक्छौ, आउटको युटिलाइजेसन देख्न सक्छौ। आउट मात्रै लेखौँ यहाँ, आउट हामी लेख्न सक्छौँ होइन। X equals to 67, y equals to 34 हामी यहाँनिरबाट देख्न सक्छौँ। यो त स्वाप भन्दा पनि यो चाहिँ यता भएको भ्यालुलाई returning more than one value from a function हो क्या खासमा चाहिँ यो। अब यसमा यो स्वापको एक्जाम्पल लेख्नुभन्दा अर्को एक्जाम्पल लेख्नु राम्रो हो, तैपनि मैले तिमीलाई यसैमा देखाउने कोसिस गरेँ। म तिमीसँग अर्को एउटा किवर्डको पनि कुरा गर्छु ल, हुन्छ गरिहालौँ है, त्यो रिफरेन्सको कुरा सकिहालौँ जस्तो लाग्यो मलाई, यही कुरामा काम सक्छु म। हामीसँग के छ भन्दाखेरि चाहिँ म फेरि लेख्छु बरु, यो तिमीलाई मेटाएरै लेख्छु, केही छैन। नाम छुट्टै लेखौँ, नाम जे लेखे पनि भयो अथवा समथिङ, ल नामै समथिङ। ल म तिमीसँग प्याराम्स भन्ने किवर्डको बारेमा कुरा गर्न आँट्दैछु। प्याराम्स भन्ने किवर्डले चाहिँ के अभाइलेबल गर्छ भन्दाखेरि चाहिँ प्याराम्स भन्ने किवर्ड लेखेपछि तिमीले चाहिँ कुनै एउटा जुन हाम्रो एरे हुन्छ त्यो एरेमा तिमीले भ्यालु रिसिभ गर्दाखेरि without array you can call it. यो समथिङ भन्ने मेथड कल गर्दाखेरि तिमीलाई अब एरे चाहिँदैन कि उताबाट कल गर्दाखेरि एरे बिना नै कल गर्न पाइन्छ। मेरो भनाइको मतलब बुझ्यौ?
बुझेँ सर।
भनेको मेन मेथडबाट कल गर्दाखेरि चाहिँ मैले अब लिस्ट अफ भ्यालु पठाउन पाउँछु कि सिधै। कसरी भन्दाखेरि यहाँ हेर ल, स्ट्याटिक भोइड मेन, यो सिन्ट्याक्स छ भन्ने कुरा मात्रै भनिरहेको हो। तिमीले यसलाई युटिलाइजेसन तिमीले गर्नुपर्छ है कोड लेख्दाखेरि चाहिँ। तिमीलाई कोड मात्रै पढ्ने होइन खासमा, तिमीलाई थाहा छँदैछ। तिमीले आफूले प्रोजेक्ट गर्दाखेरि तिमीलाई कहाँ कुन काम लाग्छ त्यो कुरा तिमीलाई थाहा हुनुपर्छ। त्यसको लागि मैले तिमीसँग यो यो कुरा छ भनेर एक्सप्लोर गरिरहेको छु। हाम्रो उद्देश्य भनेको त हाम्रो ल्याङ्ग्वेज बुझ्ने उद्देश्य हो। अब यसमा मैले यहाँ सिम्पली के गर्न सक्छु भन्दाखेरि चाहिँ यो समथिङलाई कल गर्न सक्छु। यसरी मैले यहाँनिर केही बनाइनँ, म यसो गर्न पाउँछु भनेर देखाउने कोसिस हो मेरो। समथिङमा म सिधै 23, 45, 67, 89, 54, 23, 9, 65 यसले लेख्न पाउँछु कि जतिवटा भ्यालु पठाए पनि भयो, बुझ्यो? यसलाई सेभ गरौँ, प्याराम्स.cs। यो थिएन उतातिर यस्तो सुविधा। अब यसलाई डिस्प्ले गरेर हेरौँ। For integer I equals to 0, यो गर्ने कि फर इच युज गर्ने? फर इच युज गरे हुन्छ होला होइन?
हुन्छ सर, सजिलो हुन्छ थोरै।
फर इच के लेख्नुपर्छ? इन्टेजर,
इन्टेजर अनि नाम अनि त्यसको कोलन माथिको ए,
यस डिस्प्ले गरिदिउँ।
इन्डेक्स र भ्यालु होइन सर यसमा त खास।
बुझिन
इन्डेक्स र भ्यालु पठाउनु पर्ने त हो नि होइन सर फर इचमा?
हो, इन्डेक्स भन्दैन यसलाई, इलिमेन्ट भन्छ। इलिमेन्ट र एरे, इन्डिभिजुअल एरेलाई टुक्रा गर्छ इलिमेन्टमा, त्यही इलिमेन्ट भनेको भ्यालु हो यहाँनिर, त्यो भ्यालुलाई हामीले यहाँ डिस्प्ले गर्छौँ यसरी। स्पेस मेन्टेन गरिदिउँ यसरी हुन्छ, यति गर्दै भइहाल्छ। र यो खासमा यो पनि रिफरेन्स, कल बाई रिफरेन्सै हो। यहाँनिर भएको भ्यालुलाई यहाँ म्यानिपुलेट गरेर फर्कायो भने यतापट्टि एउटा एरे बनाएर पठाएको छ भने त्यो पनि युज गर्न मिल्छ। तर प्याराम्स चाहिँ खासमा यो प्रयोजनको लागि युज हुन्छ कि खासमा चाहिँ। ओके, यसमा हेरिहालौँ, सिएलएस डिस्प्ले गर्ने कोसिस गरौँ। सिएससी मेरो फाइलको नाम प्याराम्स.cs। कहाँनिर के गल्ती भयो? Line 20, line 20, what is line 20? कहाँबाट लाइन 20 छ यहाँ?
6 को होला सर, 6 लाइनमा।
कोलन कहाँ हुन्छ त अनि? कोलन भन्दैन तिमी मलाई, इन हुन्छ नि हो। कोलन त जावामा पो त, जावाको कुरा यहाँ मिसाउने। इन हुन्छ नि त्यहाँनिर फर इचमा।
ए यसमा त इन
नझुक्क न हौ, नझुक्काऊ हतारमा लेखिरहेको भएर मैले नि वास्तै नगरी लेख्दैछु।
सापमा इन हुने सर।
ओके होइन, ओके प्याराम्स त्यो जावामा पो त, जावा भर्खर पढेर आएको होइन, यो धेरैवटा ल्याङ्ग्वेज पढेपछि यस्तै हुन्छ हुन चाहिँ। ठिकै छ, हामी यसरी यसमा काम गर्न सक्छौँ। ठिक छ, हामीलाई त्यही भएर प्यारामिटर जतिवटा पठाए पनि भयो भन्ने कुरा हो। अब यसमा अर्को एउटा कुरा पनि म तिमीसँग यहीँ रिभिल गर्छु। हामीसँग अब्जेक्ट भन्ने टाइपको एरे बनाउन मिल्छ, अब्जेक्ट टाइपको एरे बनाउन मिल्छ। अब्जेक्ट टाइपको एरेमा चाहिँ जुनसुकै टाइपको डेटा पठाउन मिल्छ क्या एरेमा, डिफ्रेन्ट टाइप अफ डेटा। तिमी 34.7 पनि पठाउन मिल्यो, तिमी यसैमा स्ट्रिङ पनि पठाउन मिल्यो। मैले यो लेखेको छैन योभन्दा अगाडि, त्यही भएर यहीँ चान्स पाएँ मैले, यहीँ लेखिदिन्छु, हुन्छ?
हुन्छ सर।
अनि एट the rate पनि पठाउन पाएँ। यसरी यसले हरेकलाई काम गर्छ। डिफ्रेन्ट डेटा एरेमा राख्न सकिन्छ, तर अब्जेक्ट टाइपको हुनुपर्छ। अरू सबै कुरा सेम हो, they are the same thing, अरू सबै कुरा सेम हो है, अरू के पनि गर्नु पर्दैन तिमीले त्यहाँनिर। सिएलएस ओके यसले काम गर्छ करेक्टली। के भयो? Specified cast math dot reference के something object। यसले फ्लोटिङ पोइन्ट डेटा चाहिँ लिँदो रहन्छ कि क्या हो? मैले फ्लोटिङ पोइन्ट डेटा चाहिँ चेक गरेर रहन्छु जस्तो लाग्यो मलाई। पखला यो हटाउँछु ल, रहन्छ जस्तो लाग्यो मलाई, कास्टिङ गर्नुपर्छ जस्तो लाग्यो मलाई। अरू त लिनुपर्ने जस्तो लाग्छ मलाई, कास्टिङ नगरी पनि लिँदो रहन्छ। System dot invalid cast exception, specified cast is not valid, reference keyword something object A, reference keyword main भन्यो यो म हेरौँला कास्टिङ, यो पनि मिल्नुपर्ने चाहिँ हो जस्तो लाग्थ्यो मलाई, त्यो पनि हेरौँला त्यो। ए ए ए ए ए ए क्षमा चाहेँ, क्षमा चाहेँ, क्षमा चाहेँ, क्षमा चाहेँ, क्षमा चाहेँ, क्षमा, मैले थाहा पाएँ मेरो गल्ती, मैले थाहा पाएँ मेरो गल्ती के हो भन त ल। पाइन्छ यो खासमा, मैले गल्ती गरेको छु एक ठाउँमा, यो हो कि गल्ती?
ए सर, ए माथि सर ओरिजिनल।
इन्टेजर बनाउने छु अनि त्यही भएर समस्या भएको। यहाँ भ्यार भन्ने किवर्ड लेख्न पाइन्छ, ठिक छ? मैले बन्दै गर्दै क्या हो, भ्यार भन्ने किवर्ड लेख्न पाइन्छ। मैले त्यहाँ गल्ती इन्टेजर लेखेको छु नि त, त्यहाँ अघि इन्टेजर थियो, त्यही भएर सिधै इन्टेजर लेखेको थिएँ नि त, त्यही भएर हो।
हजुर।
क्षमा चाहेँ मैले। Let me correct it, यसलाई हेरिहालौँ। सिडी एमआरसी सिडी, किन त्यस्तो इन्टेजर लेख्दाखेरि त कास्टिङ गर्नुपर्ने हुन्छ, त्यहाँ त सबै डेटा पठाएर चाहिँ कास्टिङ गर्ने कुरै भएन होइन, जेनेरिक कुरा गर्न खोज्दैछु। त्यही भएर अब्जेक्ट टाइपको, अब्जेक्टिभ टाइपको बनाउँदा भइहाल्छ नि, भ्यार पनि किन लेख्नु यो खासमा, अब्जेक्टै लेखे पनि हुन्छ यिनीहरूले। सरी, अब्जेक्ट टाइप सिडी हाम्रो के हुन्छ, एमआरसी भिपी सिडी, यहाँ पुगिसकेँ म, सिएससी प्याराम्स काम गर्छ होला, गर्नै पर्ने जस्तो लाग्छ मलाई। होम यसले करेक्टली काम गर्छ, ठिक छ। त्यही भएर अब्जेक्ट टाइपकोमा अब्जेक्ट टाइपै भनेर डिल गर्नु पऱ्यो। मैले त्यहाँ गल्ती गरेको छु, इन्टेजर लेखेको छु, क्षमा चाहेँ। हामी यसरी काम गर्न सक्छौँ। त्यसैले तिमीले कलेक्सन अफ एरे भनेको तिम्रो चाहिँ अब्जेक्ट टाइपको एरेमा चाहिँ तिमी डिफ्रेन्ट टाइप अफ डेटाहरू राख्न सक्छौ। यो अब्जेक्ट भन्ने कन्सेप्ट चाहिँ हामीलाई सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई सम्झिनलाई। आवश्यकता अनुसार तिमी प्रयोग गर्न सक्छौ। अटोमेटिकली यिनीहरूले सबै कामहरू गरिदिएको छ, हामीले त्यसलाई युज मात्रै गर्ने हो, ठिक छ। जति ल्याङ्ग्वेजहरू चाहिँ एडभान्स हुँदै गयो त्यति नै प्रोग्रामरलाई सजिलो हुन्छ, तर जति धेरै सजिलो भयो त्यति धेरै कुरा सम्झिनुपर्ने हुन्छ, त्यो अलिकति झर्को हुन्छ होला, थाहा छैन प्रोग्रामरलाई। आज यति गरौँ। Thank you class. हाम्रो चोलाजी हराउनु Sagarji
Thank you sir.
खै सर कतिखेर।
कोड बाँकी छ। अब अर्को एउटा कुरा पनि मैले यहीँनिर भन्न चाहेँ। अहिलेसम्म हामीले जति कुरा सी सार्पमा पढेछौँ त्यसको रिपोर्ट तयार गरेर मलाई तिमीले सबमिट गर्नु पऱ्यो ल्याब रिपोर्टको रूपमा। म तिम्रो असाइनमेन्ट तयार गरिदिन्छु ग्रुपमा, त्यो ग्रुपमा तिमीले असाइनमेन्ट भेट्छौ, त्यही डेडलाइनमा सबमिट गर्ने कोसिस गर्नु। सकेसम्म ओरिजिनल वर्क नै गर्ने कोसिस गर्नु, अर्काको वर्कलाई कपी गरेर त्यसलाई कोड रन गरेर नपठाउनु, त्यो एकदम खराब बानी। तिमीलाई जति लेख्न आउँछ, जति लेख्छौ त्यति लेखेर पठाऊ। मलाई यतिवटा क्वेसन चाहिन्छ, यतिवटा प्रब्लम चाहिन्छ म भन्दिनँ। तिमीले जतिवटा जानेछौ, अहिलेसम्म पढेको जति पनि कन्सेप्टहरू पढाएको छौँ, जुन अर्डरमा पढेछौँ त्यही अर्डरमा तिमीले त्यो कोडलाई लेखेर पठाऊ, म हेर्छु है त। हाम्रो फर्मेट सेम हो, पुरानै फर्मेट हो, त्यही फर्मेटमा बसेर काम गर्छौँ है त। आज यति गरौँ। Thank you class.
Okay, thank you sir.
यो खासमा अब्जेक्ट ओरिएन्टेड लगभग लगभग सिद्ध्याउने कोसिस हो मेरो। केही छुटेको छ कि म हेर्छु एकचोटि, अनि म त्यसपछि डेटाबेससँग अनि अगाडि बढ्छु कि के के छ अरू हेर्छु है।
हुन्छ sir.
Thank you class.
Thank you.
Thank you sir.